गढहीन पति साइले जबला हो ओरे लेखिदिए।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। म दिपेन्द्र कार्की बस्ताकोटी यहाँहरूलाई यो बिहानी प्रहरमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म एउटा विशेष समसामयिक विषयमा चर्चा परिचर्चा गर्न एउटा रमाइलो प्रस्तुति लिएर आएको छु। विशेष गरी कर्णाली प्रदेशको हुड्क्यौली संस्कृति के हो, खास गरेर हुड्क्यौली कहिलेबाट सुरु भएको हो, अझ भन्नुपर्दा हुड्क्यौलीका बादशाह भनेर चिनिने दैलेखको गहना अमरसिंह ढोलीले एउटा आफ्नो सिर्जना गरेको हुड्क्यौली खास कस्तो हुड्क्यौली हो र यति बेलाको हुड्क्यौली कसरी चर्चा परिचर्चामा आइरहेको छ, यति बेलाको हुड्क्यौली कसरी अगाडि बढिरहेको छ, हुड्क्यौलीको इतिहास के हो, अझ भन्नुपर्दा हुड्क्यौलीमा प्रयोग हुने बाला काशीरामको भारत, जुन काशीरामको कथा वस्तु र उसको पुर्ख्यौली खास के हो भनेर म थोरै भए पनि यहाँनिर जानकारी दिन गइरहेको छु। हामीसँग एकजना हुड्क्यौली गाउँदै आउनुभएको, आफ्नो बालापनदेखि यो उमेरसम्म पनि हुड्क्यौली गर्दै हाम्रो दैलेखका विभिन्न गाउँ ठाउँ वस्तु परिस्थितिसँग जुझ्दै आउनुभएका एकजना हुड्के दाईसँग म कुरा गर्न गइरहेको छु।
खड्के नेपाली।
हुन्छ, नमस्कार छ यहाँलाई।
सर नमस्ते। नमस्ते।
हजुरको परिचय राखिदिनु होला।
मेरो दैलेख जिल्ला दुल्लु नगरपालिका 4 नम्बर वार्डको म धर्मे दमाईको छोरा, म खड्के दमाई भनौँ, नेपाली हो, दमाई भने पनि हुन्छ। तर हाम्रो सर जस्तै अब के अरे अब हिजो बिहान जात त हाम्रो हुड्के होइन, हुड्क्यौली भन्दाखेरिमा हाम्रा जिजु बाजा र अमरसिंह मेरा बाका मामा अनि अमरसिंह भान्जाको छोरा म खड्के नेपाली र म यसै काममा लागेको छु।
हजुर,
र अब यो हाम्रो जीविकामा हो सर, अब जीविका गरौँ, अब यस्तै त हो त। अनि
कति कति वर्ष भयो यहाँले हुड्क्यौली नाच्न थालेको? यो हुड्के बनेको, हुड्के बनेर नाच्ने यहाँको शुभ अशुभ कामहरूमा, बिहे व्रतबन्धहरूमा त्यस्तो कला आफूले देखाउन थालेको कति भयो?
म 2038 सालबाट मेरो यो पेसा सुरु गरेँ सर।
38 सालबाट।
हजुर,
खास कसरी सिक्नुभयो त तपाईँले? अब हुड्के त पक्कै पनि यहाँले कुरा गरिसक्नुभयो, अमरसिंह ढोलीकोसँग हाम्रो साइनो छ, मेरो बुवाको मामा पर्नुहुन्छ भनेर पनि भन्नुभयो, त्यहाँबाट सिक्नुभयो कि अथवा तपाईँले कहीँ बाहिर गएर सिक्नुभयो कि कसरी सिक्नुभयो?
म अमरसिंह धोली अनि त्यहाँबाट मेरो बुवाबाट सिकेँ सर।
अमरसिंह ढोलीसँग तपाईँको बुवाको साथ हुन्थ्यो, त्यहाँबाट अमरसिंह ढोली र तपाईँको बुवाले पनि सँगै गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, र त्यहाँबाट यहाँले सिक्नुभयो।
हजुर हजुर हजुर।
खास यहाँले कति जति सिक्नु भएको छ? अब म जसरी अमरसिंह ढोली त चर्चित व्यक्तित्व, अब हुड्क्यौली नै त्यहाँबाट सुरु भएको अमरसिंह ढोलीको एउटा कला हो। अहिले त विभिन्न ठाउँहरूमा अहिलेको आधुनिक गीतहरूमा पनि नाच्ने बनावटी हुड्के, बनावटी अब त्यो कला छ, त्यसलाई के भन्नुहुन्छ?
यो जस्तै अब बनावटी कला बनावटी जस्तै हाम्रो हिजो जिजु बाजा पालाबाट संस्कृति जो जोगाएर आएको हाम्रा जिजु बाजाबाट अनि अमरसिंहबाट लिएर मेरा बुवाबाट लिएर मैले पनि यो जस्तै जोगाएर राखौँ कि भन्ने यसो इच्छा लागेको छ सर।
बाला काशीरामको जुन भारत छ नि हुड्केसँग जोडिएको, यो अमेरिकामा पनि एउटा पढाइ हुने एउटा विषयवस्तु हो।
हजुर।
अब यो अमरसिंह ढोलीबाटै साभार गरेर त्यहाँ पढाइ हुन्छ, यहाँलाई जानकारी छ कि छैन? खास गरेर बाला काशीरामको भारत भनेको के हो? बाला काशीरामको भारत कति लामो छ? कथावस्तु बाला काशीराम कहाँ कहाँ हुन्, तपाईँलाई यो सम्बन्धी कति जानकारी छ, के थाहा छ?
जस्तै अब हिजो हाम्रो पुर्खाहरूले जनाए अनुसारले बाला काशीराम हाम्रो यो दैलेख जिल्ला दुल्लु नगरपालिका राखौँ, अब जस्तै हाम्रो यो पिउला भन्ने ठाउँमा हाम्रो बाला काशीरामको जन्म हो। र बाला काशीरामका जिजूको नाम सूर्यमान, बाबुजीको नाम चन्द्रमान, दाईको नाम रुद्रमान। हिनपति साईले पहिला मोरङ्गमा मारिसकेको सर, मैले अब सुने अनुसारले, हाम्रो अब कला अनुसारले। अनि बाला काशी गर्भे थिए, दाईलाई मारिसकेपछि बालाई मारिसकेपछि दाई मूल्य परेका बाला काशी गर्भे थिए र गर्भबाट जन्मिसकेपछि अझ हिनपति साईले तल मोरङबाट अनि वैद्य लेखेर पठाएर ल तुरुन्तै लडाइँमा आऊ भनेर अनि त्यहाँ बोलाया। मोरङमा लडाइँमा गया, बालाकाशीले जितिकन आया अनि जितिका आया। आइसकेपछि बुरोदौनी बोहराले अनि बिचमा अनि बुरोदौनी बोहराले कपाल फुटालेर त्यहाँबाट अनि पठाइसकेपछि हाम्रो यसै कर्णालीमा अनि म यसैमा म 12 नौतलिया चिता कस्तो हुन्छ ल 1200 पल्टन भन्दाखेरिमा अनि नौतलिया चिता दार जोडेर त्यसैमा बालाकाशीको अन्तिम भयो सर।
यो मोरङ राज्य अब हाम्रो उति बेलाको देउलगढी, बाला काशीराम बनेका देउलगढी, देउलगढी राज्यको होइन, देउलगढी राज्यको र अनि मोरङको राजा हिनपति सेनसँग, सेन राज्यसँग, सेन अब बाला काशीराम बनेको थापा काजी हुन्, मैले थाहा पाएको होइन, काजी।
देउलगढी देउलगढी सेन राज्य हजुर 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 हजुर
र अनि सेन हिनपति सेन भनेको मोरङको राजासँग अब झगडा भइसक्यो, बाउ बाजे सबै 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 प्रत्येक पुस्ताहरू त्यहाँ चाहिँ हारिँदै र त्यहाँ मारिँदै गएकोले उनी पनि लडाइँमा गएको र आइसकेपछि कहाँ उनको उताबाट जितेर आइसकेपछि कुन ठाउँमा उनसँग फेरि युद्ध गयो त्यो थाहा छ हजुरलाई के कुन ठाउँमा भन्ने छ?
जिजुबाटै
पछि उनको अन्त्येष्टि त कर्णालीमै भएको भन्नुभयो यहाँले।
हजुर।
अनि त्यसपछि कुन ठाउँमा भयो र खास गरेर मोरङ र देउलगढी राज्यको झगडाको विषयवस्तु के हो, केही जानकारी छ कि छैन यहाँहरूको हुड्क्यौलीमा?
त्यो मोरङको र देउलगढी राज्यको सर विषयवस्तु भन्दाखेरिमा हिनपति साईलाई एकचोटि लड्न लाग्या 2100 मार्या पो, ए दुईचोटि लड्न लाग्या दुवै सय मार्या पो, ए चारचोटि लड्न लाग्या 800 मार्या पो, ए आठचोटि लड्न लाग्या 1200 मार्या पो, ए सम्मको नि समय पाडे धन जोदा काशी गाबिनीको गाबै चिरे धन जोता काशी पो, ए भूकन्या कुकुरै मारे धन जोदा काशी पो। यो लामो लिनु भन्न सर। अनि एकचोटि लड्न लागे सबैलाई सम्मको निसम्मै बनाइसकेपछि हिनपति साईको आँखो फोडे, हात भाँचे, खुट्टो भाँचे, लङ्गडो बनाए हिनपति साईले लौ त लौ त सेनले।
हिनपति सेन,
अनि उनले के भने चाहिँ ओहो हिजो तम्रा बाबुजी जिजुलाई मार्यौँ, बाबुलाई मार्यौँ, दाइलाई मार्यौँ, आज तिमीले मक मार्यौ, ठिक छ लौ जानेन भनेर अनि ढक्कै अनि कान डाँसेपछि अनि त्यहाँबाट अनि ऊ काशीरामलाई कान चढाएर भनेका हुन् तल्लो बाटो नजानु माथिल्लो बाटो जानु, दोस्रो बाटो लाग्नु रहन्छ भन्ने हिजोबाट हामीले अब अलिक केही जानकारी पायौँ सर। माथिल्लो बाटो जानु तल्लो बाटो नजानु भन्दाखेरि काशीरामले भन है दोस्रो बाटो किन जाने भनेर अनि तल्लो बाटो हिँड्यो। तल्लो बाटो आइसकेपछि हजुर भने आइसकेपछि बाटोमा बुरोदौनी बोरो रहेछ हिनपति साईको,
हिनपति सेनको मान्छे अब सुराकी होला अब
उसको बुरोदौनी सुराकी ऊ रहेछ। अनि दन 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 आउनु 1200 पल्टन जम्मा गरिकन हिँड्यो, धम्क्यो जस्तै बाटो नै अब बाटो नै गरेर रहेछ। धमिसके ए को हो तमी? म त बालो काँसी हुँ। ए कहाँबाट आयो? हिनपति साईबाट, हिनपति सेनबाट जितिकन आयो। ए नरी खाना भए तम्रा जिजुबाजिया कपाल मेरा आँगनमा गाडिएछन्, तम्रा दाइका कपाल आँगनमा गाडिएछन्, त्यहाँ जितिके अरे कपाल लिकन जाने हौ भने लियौ भने जितिकन आयो, नत्र तम्रो केही जित्दैन भनेर हुन पनि हाँचो त भनेर अनि 1200 पल्टन माथि जम्मा गऱ्यो भने तल गएर अनि यसरी खोर्सने बेला अनि माथिबाट नगरे खुँडाले हानेर क्वाच कपाल हानेर दुई कपाल भयो, सरक्कै पटुवा खुसाएर पटक्कै बाँधेर अनि त्यहाँबाट हिँडेर अनि
आएर पछि अन्तिम अहिले अब के छ, काशीरामको अहिले कोही पुर्ख्यौलीहरू छन् कि छैनन्, के जानकारी छ यहाँलाई?
काशीरामको पुर्ख्यौली छन् सर, किन छैनन् नि, तर अब त्यति के अरे पर्केटमा छैनन्,
तर अब त्यति साह्रो चर्चा परिचर्चा नभएर, खोजनीति नभएर एउटा खास जुन बाहिर एउटा प्रकाशमा आउनुपर्ने, एउटा इतिहासमा आउनुपर्ने कुराहरू नआएर पनि हुनसक्छ।
छैन छैन। हजुर हजुर छन् छन्
छन् बाला काशीरामको अहिले पनि पुर्ख्यौलीहरू अहिले पनि जीवित छन्, त्यो कुरा तपाईँले चाहिँ गर्नुभयो।
छन्।
र अब यो विषयवस्तु, झगडाको विषयवस्तु के थियो हिजोबाट भन्ने कुरा त्यति चाहिँ त्यो चाहिँ खुलेन, या अमरसिंह ढोलीलाई थाहा थियो र उनले अरूले त्यो ग्रहण नगरेर त्यो नराखिदिएर त्यो विषयवस्तु अमरसिंह ढोलीको अवसानसँगै त्यो पनि कुरा सकियो कि के भयो। तर देउलगढी राज्य दैलेखको यति बेलाको सुकी पिपल, 8-20 नगरपालिकाको सुकी पिपल स्थित देउलगढी राज्य जो अहिले हाम्रो बाला काशीरामको देउलगढी राज्य हो, त्यहाँ छ अहिले पनि भग्नावशेषमा अथवा अथवा एकदम लुप्त अवस्थामा त्यो विषयवस्तुहरू छ। र यी दुई राज्यहरूको बिच झगडा के विषयमा भयो अथवा सेन र काजीहरूको के विषयमा झगडा भयो भन्ने कुराहरू अहिले पनि त्यो इतिहासमा अङ्कित हुन सकेको छैन। र यो क्याम्ब्रिज विश्वविद्यालयमा पढाइ हुने त्यो पाठ्यक्रममा पनि अथवा त्यो पाठ्य जुन वस्तु छ त्यहाँ पनि उल्लेख गरिएको छैन भन्ने सुन्न आएको छ र मैले पनि त्यो खास हेर्न पाएको छैन। मैले धेरैजनाबाट यो सुनेको विषयवस्तु मात्रै हो, म पनि पूर्ण रूपमा जानकारी छैन त्यो विषयमा। अब अलिकति कुरा गरौँ, अहिले के छ हुड्के जति अमरसिंह ढोलीसँग थियो उहाँका सन्तानसँग त्यो आइपुगेन भन्ने पनि बुढा पुरानो हाम्रो पुर्खाहरू भन्नुहुन्छ। मैले त अमरसिंह ढोलीलाई त्यति राम्रोसँग चिनिनँ, त्यति राम्रोसँग जानकारीमा उहाँको विषयवस्तुहरू लिन सकिनँ मैले। जस्तै तपाईँको लिएँ त्यति बेलाको अब प्रविधिको कुराहरू पनि थिएन, त्यति बेला रेकर्डेड गरिदिने कुराहरू, लेखेर राखिदिने कुराहरू पनि थिएन। जो तपाईँहरूले टिपिकल्ली गर्नुभयो, जो साता लाग्नुभयो, जो सिक्नुभयो, त्यही कुराहरू बढी भयो।
हजुर
अहिले त हुड्केउलीहरू के छ, अमरसिंह ढोलीबाट प्रभावित भएर सिक्ने मान्छेहरू र त्यही कुरालाई लिएर एउटा बनावटी बनाएर आफ्नो जीविकोपार्जन गर्ने मान्छेहरू र अहिलेको आधुनिक मोडेलसँग एउटा हुड्को देखाएर नाच्ने मान्छेहरू कति छन्, के जानकारी छ होला, कतिको फरक पाउनुहुन्छ?
हाम्रो यो दैलेख जिल्लामा डौस र अमरसिंह धोलीका दुईवटा छोरा छन्, जेठा हाम्रो बितिए, अनि धामी गाउँमा पनि दुईवटा छन्।
हजुर हजुर।
बाँकी हाम्रो यो 2 नम्बर क्षेत्रमा अरू कोही छैनन्। तर यसमा के छ सर, यो चासो राख्ने भित्र रहेको छ सर। मलाई अलि चासो छ जिजुबाजाको यो संस्कृति जोगाउँ, नेपालको संस्कृति अनि जिजुबाजाको गरेको क्रियाकलाप जोगाउँ भनेर मैले पनि राखेको छु। अरू छैनन् सर त्यति।
अनि तपाईँले अब यो कुराहरू तपाईँसँगै यो सकिँदैछ कि तपाईँले पनि आफ्ना सन्ततिहरूलाई, आफ्नो छोरा नातिहरूलाई पनि यो सिकाउनु भएको छ, सिकाइरहनु भएको छ, केही छ त्यस्तो?
छ सर, छ, दिएका छौँ।
को को छन् तपाईँको पछाडि? तपाईँसँगै लागेर तपाईँ अब भोलि बुवा पछि मैले पनि यो कला सिक्नुपर्छ भन्ने तपाईँको छोराहरू नातिहरू को को छन् अरू
मेरो जेठो छोरा छ सर, अलि यो चासो राख्ने, उसलाई मैले केही दिएर जाउँला भन्ने सोच छ सर।
सिकाइरहनु भएको छ?
हजुर हजुर।
राज्यले कतिको लगानी गरेर पाउनु भएको छ तपाईँहरूले? जस्तै तपाईँले अब यो जुन हुड्को छ नि, यो तामाको हो कि के हो? यो तामाको पनि हुन्छ होइन?
यो काठको यो खमारीको तामाको पनि हुन्छ सर,
काठको तामाको पनि हुन्छ? तामाको राम्रो कि यो राम्रो?
राम्रो काठकै हुन्छ सर।
काठको हुन्छ। यो किन उचाल्न बोक्न सजिलो हुन्छ भनेर
नै बोल्लामा, बोल्लामा।
बज्ने, ताल दिने होइन यसको आवाज।
हजुर, ताल दिने। हजुर
अनि राज्यले के छ अहिलेको स्थानीय तहहरू, नगरपालिका, वडाले तपाईँहरूलाई के छ तपाईँहरूमाथि लगानी गरेको छ कि छैन? लगानी तपाईँहरूले माग गर्नुभयो कि भएन?
छैन छैन सर,
होइन, हामीलाई अब यो सामग्रीहरू चाहियो अथवा हाम्रो यो संस्कृति हुड्केउली बचाउनको लागि हामीलाई पनि राज्यले लगानी गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ भनेर तपाईँहरूले माग्नु भयो कि भएन? के हो, के छ?
माग राखेका थियौँ सर। अब हाम्रो जस्तै अब आफ्नो सरकार वार्ड सरकारले कुनै मान्यता छैन सर, यसमा भेल्युै छैन छैन।
छैन। तपाईँले आफै जानुभएको छ, गुजारा गर्नुभएको छ, कसैले बोलाएको ठाउँमा शुभ अशुभमा जानुहुन्छ, त्यहाँ आफ्नो कला देखाउनुहुन्छ, ल्याएको दुई चार पैसाले आफ्नो एउटा जीविका, एक सरो चाहिँ कपडा र एक गाँस चाहिँ खानेमै तपाईँहरूको सीमित छ,
हजुर हजुर, जीविका सर त्यति नै छ, राज्यले हेरेको छैन सर, छैन छैन।
राज्यले हेरेको छैन है।
मैले प्रस्ताव राखेको थिएँ तर छैन राज्यले हेरेको।
दर्शक महानुभावहरू, यहाँहरूले हेर्नुभयो साँच्चीकै हामी कति धनी छौँ, हामी कला संस्कृतिमा कति अगाडि छौँ। अझ भन्नुपर्दा सिङ्गो कर्णाली प्रदेश कति अगाडि छ। सुनको सिरानीमा सुतिरहेको छ, बिउजिन सकेको छैन। सुनको कचौरा लिएर भिख मागिरहेको छ, आफूसँग सुनको कचौरा छ तर भिख मागिरहेको छ जीवन जिउनको लागि। यस्ता हुड्केउलीहरू अमरसिंह ढोलीसँगै, अमरसिंह ढोलीको अवसानसँगै यस्ता हुड्केउलीहरू लोप भएर गइरहेका छन्। राज्यले लगानी गर्न सकिरहेको छैन। अमरसिंह ढोलीको एउटा शालिग बनेको छ, शालिग बनाएको छ, त्यसको संरक्षण गर्न सकिरहेको छैन। अमरसिंह ढोलीका सन्ततिहरू, उहाँ पनि अमरसिंह ढोलीको सन्तति हो, उहाँले भनिसक्नुभयो म उहाँबाट प्रभावित भएर उहाँकै ज्ञान मसँग आएको भन्नुभयो। अमरसिंह ढोलीका ती कथाहरू अमेरिकाको क्याम्ब्रिज विश्वविद्यालयमा पढाइ हुन्छन्, तर हाम्रो यहाँका एउटा स्थानीय तहले, एउटा वडाले, एउटा नगरपालिकाले, अझ भन्नुपर्दा सिङ्गो देशले चिन्न सकेको छैन। र काशीरामका भारतहरू यहाँ पनि पढाइ हुन जरुरी छ। हाम्रा इतिहासहरू, हाम्रा पुर्खाका वीरताहरू, गहनाहरू हामीले चिनाउन सक्नुपर्छ। मलाई यस्तो लागिरहेको छ आज हाम्रो दैलेख दुल्लुको 4 नम्बरको एउटा हुड्के हुली गर्दै आउनुभएका धर्मे खड्गे नेपालीसँग धर्मे बुवा भन्नुभयो होइन, धर्मे नेपालीको सन्तति खड्गे नेपालीसँग हामीले छोटो यो बसाइमा कुराकानी गऱ्यौँ।
खड्के नेपाली बुवा।
तपाईँलाई कस्तो लाग्यो, खास भन्नुपर्ने के छ, अझ गर्नुपर्ने के छ, त्यो विषयमा तपाईँहरूले हाम्रो भिडियो हेरिसकेपछि जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, जस्ताको तस्तै राखिदिनु होला भन्दै यो बिहानी बसाइमा तपाईँहरूले साथ दिनुभयो, हामीलाई हेरिदिनु भयो, जहाँ जुन ठाउँबाट हेरिदिनु भयो, स्वदेश तथा विदेशबाट जहाँबाट हेरिदिनु भयो, हामीलाई माया गर्नुहोला भन्दै आजको यो विशेष बसाइबाट म बिदा हुन चाहन्छु। हवस्, नमस्कार।